सरकारले सुरु गरेको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा लाभान्वित हुने श्रमिकको संख्या बढ्दै गएको छ। असल श्रम सम्बन्धको आधार सामाजिक सुरक्षा र रोजगारलाई मूल मन्त्र मानेर 8 वर्ष अघि सरकारले सामाजिक सुरक्षा कोषको स्थापना गरेको थियो। नेपालको संविधानमा उल्लेखित सामाजिक सुरक्षा सम्बन्धी मौलिक हकलाई कार्यान्वयन गर्न सरकारले 2075 साल मङ्सिर 11 गते योगदानमा आधारित सामाजिक सुरक्षा योजनाको औपचारिक घोषणा गरेको थियो। त्यसको 8 वर्षको अवधिमा आइपुग्दा अहिलेसम्म सरकारले यसको दायरा बढाउँदै लगेपछि लाभान्वित हुने श्रमिकहरू पनि बढ्दै गएका छन्। श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षाको हक सुनिश्चित तथा योगदानकर्तालाई सामाजिक सुरक्षा प्रदान गर्ने उद्देश्यसहित स्थापित गरिएको यो कोषको नेतृत्वमा सामाजिक सुरक्षा योजना कार्यान्वयनमा छन्। सबै श्रमिकलाई यस योजनामा आबद्ध गराई आर्थिक तथा सामाजिक जोखिमको न्यूनीकरण गर्ने, सर्वव्यापी सामाजिक सुरक्षाको अवधारणालाई मूर्त रूप दिने तथा योगदानमा आधारित सामाजिक सुरक्षाको संवैधानिक व्यवस्थालाई सुनिश्चित गर्ने सरकारको लक्ष्य छ। कोषले औपचारिक क्षेत्रका साथै विदेशी वैदेशिक रोजगारी, अनौपचारिक र स्वरोजगार क्षेत्रका श्रमिकलाई पनि सामाजिक सुरक्षाको दायरामा ल्याइरहेको छ। कोषले श्रमिकका लागि औषधि उपचार, स्वास्थ्य तथा मातृत्व, दुर्घटना, अशक्तता, आश्रित परिवार सुरक्षा र वृद्धावस्था सुरक्षा योजना सञ्चालन गरिरहेको छ। यी योजनाबाट श्रमिक र तिनका परिवारले विभिन्न सुरक्षा तथा सहुलियत प्राप्त गर्दै आइरहेका छन्। कोषमा हालसम्म 95 अर्ब 68 करोड योगदान रकम सङ्कलन भइसकेको छ। 2,53,143 श्रमिकले विभिन्न सुविधा बापत 17 अर्ब 72 करोड दाबी भुक्तानी लिइसकेका छन्। कोषले योगदानकर्तालाई स्वास्थ्य सुविधाका अतिरिक्त बचतको ब्याज, निश्चित अवधिपछि मासिक पेन्सन, घर सापटी, शैक्षिक सापटी लगायतका सहुलियत पनि प्रदान गर्दै आइरहेको छ। नागरिक योगदानमा आधारित सामाजिक सुरक्षाको छाताभित्र आजसम्म 26.5 लाख समेटिएका कोषका कार्यकारी निर्देशक कविराज अधिकारीले जानकारी दिनुभयो। सामाजिक सुरक्षा, सर्वव्यापी स्वास्थ्य सेवाको पहुँच, पेन्सन योग्य समाज र उत्पादकत्व अभिवृद्धि सहित नागरिक जीवनको रक्षा भन्ने नाराका साथ आज 8औं सामाजिक सुरक्षा दिवस मनाउनका लागि कार्यक्रम आयोजित गरिएको कार्यक्रममा बोल्दै उहाँले यस्तो जानकारी दिनुभएको हो। कोषमा औपचारिक क्षेत्रका 6,49,511, वैदेशिक रोजगारीमा रहेका 19,96,579, औपचारिक अनौपचारिक क्षेत्रका 779 र स्वरोजगार क्षेत्रका 582 श्रमिक आबद्ध रहेका अधिकारीले जानकारी दिनुभयो।
मङ्सिर 10 गतेसम्म औपचारिक क्षेत्रका 22,332 रोजगारदाता संस्थामा कार्यरत 6,49,511 र वैदेशिक क्षेत्रका 19,96,579 गरी जम्मा 26,47,471 योगदानकर्ता कोषमा आबद्ध भइसक्नु भएको छ भने सोही मितिसम्म रु 95 अर्ब 68 करोड रकम सङ्कलन हुनका साथै 17 अर्ब 72 करोड सुविधा बापत भुक्तानी समेत भइसकेको छ।
सामाजिक सुरक्षा कोषमा श्रमिकको आबद्धता बढ्दै गए पनि अनौपचारिक क्षेत्रमा रहेका धेरै श्रमिकहरू भने अझै पनि यसको पहुँचमा नपुगेकाले तिनीहरूलाई पनि तत्काल समेट्न निजी क्षेत्रले समेत सरकारलाई आग्रह गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले अनौपचारिक क्षेत्रमा रहेका श्रमिकलाई औपचारिक क्षेत्रमा ल्याउन राज्यले सहुलियत दिएर सहयोग गर्नुपर्ने र कोषमा जम्मा भएको योगदानकर्ताको अर्बौं बढी रकम मुलुकका ठूला पूर्वाधारदेखि उत्पादनमूलक क्षेत्रहरूमा परिचालन गर्नुपर्ने बताउनुभयो। सामाजिक सुरक्षा कोष देशमा उल्लेखनीय परिवर्तन ल्याउन सक्ने औपचारिक संस्थाका रूपमा स्थापित भइसकेकोले कोषमा सङ्कलित रकम उत्पादनमूलक क्षेत्रमा परिचालन गरेर सदुपयोग गर्नुपर्नेमा ढकालको जोड थियो।
सामाजिक सुरक्षा कोष आज देशको औपचारिक रूपमा संरचनामा उल्लेखनीय परिवर्तन चाहिँ ल्याउने महत्त्वपूर्ण संस्थामा विकसित हुँदै गएको तथ्य उत्साहजनक चाहिँ छ। यसकै कारण आज नेपाल औपचारिक श्रम बजारमा संरक्षित र मर्यादित कार्यस्थल निर्माणतर्फ अग्रसर हुँदै आएको छ। अनौपचारिक क्षेत्रलाई योगदानमा आधारित प्रक्रियामा ल्याउने विषय अझै पनि चुनौतीपूर्ण देखिन्छ। योगदान बापत श्रमिकले प्रत्यक्ष रूपमा सेवा सुविधा पाएको अनुभूति सुदृढ गर्नुपर्ने देखिन्छ। कोषमा संकलन भएको योगदान रकमलाई सुरक्षित, दिगो र प्रतिफलमूलक रूपमा लगानी गर्नुपर्छ, जसबाट देश विकासमा योगदान दिन चाहिँ सकियोस्। कोषले अपनाउन पर्ने लगानी संरचना, जोखिम व्यवस्थापन प्रणाली तथा पारदर्शिता अभिवृद्धिका कदमहरूमा कोषले विचार पुर्याउनु पर्ने सुझाव दिन्छौँ।
यस्तै सामाजिक सुरक्षा कोषप्रति आकर्षण बढ्दै गएको अवस्थामा यसको प्रभावकारिता थप विस्तार गर्ने लक्ष्य लिएको सरकारको पनि प्रतिक्रिया छ। प्रधानमन्त्री सुशीला कार्कीले परिपूर्ण सामाजिक सुरक्षा बिना सामाजिक न्याय सम्भव नरहेको बताउँदै नेपाल जस्तो मुलुकमा सामाजिक सुरक्षा अन्तर्पुस्ता लागत सन्तुलन र समतामूलक बनाउनका लागि योगदानमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयनको अपरिहार्य रहेकोमा जोड दिनुभयो। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 को कार्यान्वयनबाटै हरेक नागरिकलाई स्वदेशमा नै श्रम गरेर बस्ने वातावरण तयार हुने विश्वास व्यक्त गर्दै उहाँले दिन प्रतिदिन आकार बढ्दै गएको कोषलाई राष्ट्र निर्माणमा कसरी उपयोग गर्ने भन्ने सन्दर्भमा पनि सरकार गम्भीरतापूर्वक लागेको बताउनुभयो। प्रत्येक श्रमिकले र रोजगारदाताले जम्मा गरेको रकम सार्थक परिणाम दिने क्षेत्रमा लगानी गर्नुपर्नेमा उहाँको जोड थियो।
परिपूर्ण सामाजिक सुरक्षा बिना सामाजिक न्याय सम्भव नहुने रहेछ। हाम्रो जस्तो मुलुकमा सामाजिक सुरक्षा अन्तर्पुस्ता लागत सन्तुलन र समतामूलक बनाउनको लागि योगदानमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयनको अपरिहार्यता देखिन्छ। यसको सफल कार्यान्वयनबाट नै हुनेले नहुनेलाई, धनीले गरिबलाई, निरोगीले रोगीलाई प्रणालीबद्ध रूपले सहयोग गर्ने सामाजिक एकबद्धताको सिद्धान्तमा आधारित उत्पादनमूलक समाजको निर्माण हुने रहेछ। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 यसैको एउटा त्रिपक्षीय संयोजन रहेछ, जसको सफल कार्यान्वयनमा हरेक नागरिकलाई स्वदेशमा नै श्रम गरेर बस्ने वातावरण तय हुने र आजको नारामा उल्लेख भए अनुसार समग्र उत्पादकत्व अभिवृद्धि गर्ने आधार निर्माण गर्न सकिन्छ। एकीकृत दिगो र सक्षम सामाजिक सुरक्षा प्रणाली निर्माण गर्न यहाँहरूले उठाउने गर्नुभएको विषयलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर छलफल भइरहेको।
असल श्रम सम्बन्धको आधार सामाजिक सुरक्षा र रोजगारलाई मूल मन्त्र मानेर 8 वर्षअघि योगदानमा आधारित सामाजिक सुरक्षा कोष कार्यक्रमको घोषणा गरियो। श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षाको हक सुनिश्चित तथा योगदानकर्तालाई सामाजिक सुरक्षा प्रदान गर्ने उद्देश्यसहित स्थापित कोषको नेतृत्वमा सामाजिक सुरक्षा योजना कार्यान्वयनमा छन्। सबै श्रमिकलाई यस योजनामा आबद्ध गराई आर्थिक तथा सामाजिक जोखिमको न्यूनीकरण गर्ने, सर्वव्यापी सामाजिक सुरक्षाको अवधारणालाई मूर्त रूप दिने तथा योगदानमा आधारित सामाजिक सुरक्षाको संवैधानिक व्यवस्थालाई सुनिश्चित गर्ने लक्ष्य छ। जसअनुसार अहिले आबद्ध हुने श्रमिक तथा योगदानकर्ताको आकर्षणसँगै कोषको रकम पनि उल्लेख्य रूपमा बढ्दै गएको देखिन्छ। सरकारले अझै पनि कोषमा आबद्ध हुन बाँकी रहेका औपचारिक तथा अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई समेट्दै कोषको रकम पनि उत्पादनमूलक क्षेत्रमा परिचालन गरी कोषलाई सदुपयोग गर्न जरुरी समेत देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली